हेलो नमस्कार, आलेको पालेमा यहाँलाई हार्दिक स्वागत गर्दै सबैलाई झोर्ले भन्दै आजको विषयवस्तुतिर जान चाहे। आज हामी मेचीनगर 11 स्थित कालिका सिमसारमा आइसकेका छौँ। अब हामी इन्ट्री गरिरहेछौँ, यहाँलाई जानकारी दिइरहेछु। यदि तपाईँहरू पनि राम्रो घुम्नको खोजीमा हुनुहुन्छ भने कृपया कालिका सिमसारभित्र आउनु सक्नुहुनेछ। यहाँका रबरका बोटहरूको दृश्य हेर्नुहोस्, कति रमाइलो राम्रो रहेको छ। यदि यहाँहरू आउँदै हुनुहुन्छ भने कृपया यस स्थानमा अवश्य पनि आउनुहोला। रबरको बोटहरू प्रशस्त रहेका छन् है। यहाँहरू मजाले आएर आफ्नो आनन्द लिन सक्नुहुनेछ। अहिले म हिँडिरहेको अवस्थामा बिहान टाइम परेको हुनाले त्यति स्थानीय पर्यटकहरू आगमन भइसकेको छैन। त्यही पनि म आफ्नो तर्फबाट यहाँहरूलाई यस कालिका सिमसारको रमाइलो दृश्य क्याप्चर गर्दै हिँडिरहेछु है। ल हेर्नुहोस् कति सुन्दर, कति राम्रो यहाँ बोटिङहरू पनि रहेको छ अनि ट्री भ्यू टावर पनि रहेको छ है। त्यसै गरी यहाँ माछाको पोखरीदेखि लिएर सम्पूर्ण चिजहरू रहेको छ। सम्भवतः अहिले यस स्थानमा माछा पालिएको छैन र विभिन्न शालिगहरू पनि रहेको छ। सौजन्य खेमराज राई, श्रीमती निता राईले बनाउनु भएको छ भने त्यसै गरी हाम्रो यहाँ एउटा ब्रिज रहेको छ जुन
हजुर सर नमस्कार।
त्यसै गरी मोटु पत्लु देख्न सक्नुहुनेछ।
म गइएको छैन सर यसपालि।
यदि यहाँहरू नास्ता पानीको आवश्यकता यहाँ आइसकेपछि पर्ने छैन, यहाँहरूलाई देखाइरहे।
छ सर,
अब हामी ब्रिजको तर्फ गइरहेछौँ बोटिङको लागि।
10:30को निम्तो छ, अब 11, 11:30 त हुन्छ होला हौ।
यस स्थानमा राखिएको छ।
हजुर।
अब हामी ब्रिज माथि चढिरहेछौँ।
ए कतिखेर आउनुहुन्छ?
पिकनिक स्पोटहरू यहाँले देख्न सक्नुहुनेछ।
तपाईँ छिटो गर्नुहुन्छ, यहाँ हामी कालिका सामुदायिक वनमा घुम्न आएका छौँ कि, अनि यो घुमेर बाँसघारी एकछिन पुग्ने अनि
यसै गरेर भ्यू टावर ऊ त्यो सबैभन्दा अग्लो रुखमा रहेको छ। यसै गरी यहाँहरू यदि आउँदै हुनुहुन्छ भने कृपया यस स्थानमा आउनलाई मेचीनगर 11 स्थित यस कालिका सिमसारमा आउन सक्नुहुन्छ। यसको आउने लोकेसन हाइवेदेखि कम्तीमा 2-2.5 किलोमिटर मासतिर रहेको छ। जुन हामी धुलाबारीबाट आउँदैछौँ भने हामीलाई 3.5 किलोमिटर पर्नेछन् भने हामी यदि ढाटबाट त्यहाँबाट आउने बाटो पनि रहेको छ, त्यहाँबाट आउँछौँ भने हामीलाई जम्मा 2.5 किलोमिटर पर्नेछ। भन्दै आजको यस रमणीय स्थलमा यहाँलाई भिजिट गराए। अर्को भिडियो लिएर आउने नेक्स्ट बाचाका सहित अब आलेको पाले बिदा हुन चाहन्छ। छोरले नमस्कार।